लगायत सबै समादरणीय साथीहरू, म विषयमा प्रवेश गरिहालेँ। नेपालको अहिले हामीले दोस्रो भने पनि पहिलो अन्तर्राष्ट्रिय एयरपोर्ट, फुल फ्लेजको अन्तर्राष्ट्रिय एयरपोर्ट रूपमा पहिलो अन्तर्राष्ट्रिय एयरपोर्ट जुन बारा जिल्लामा बन्दैछ, यसको प्रारम्भिक कामहरू अगाडि बढेको छ। यसको बारेमा चलेका चर्चा परिचर्चाको कारणले गर्दाखेरि केही हदसम्म निराशा पनि जागेको छ। त्यस्तो अवस्था समग्रमा चाहिँ होइन। यो आयोजना अगाडि बढ्ने अवस्थामा छ र यति यसको विकल्पमा अरू केही सोच्न सक्ने अवस्था पनि छैन। त्यसैले गर्दाखेरि यो आयोजना अगाडि बढाउनको निमित्त हामीले गर्नुपर्ने प्रारम्भिक कामहरू केही अगाडि बढिसकेका छन्। पहिलो गर्नुपर्ने काम टाङ्गिया बस्तीको व्यवस्थापन। यो काममा हामीले प्रारम्भिक काम केही गरिसकेका छौँ। केही ठाउँको चाहिँ त्यहाँको बस्तीलाई स्थानान्तरण गर्नको लागि उपयुक्त ठाउँ कुन हुन सक्छ भन्ने किसिमले जितपुर, सिमरा उपमहानगरपालिका, कोल्हवी नगरपालिका लगायत सबैसँग हामी सरसल्लाह गरेर जितपुर सिमरा उपमहानगरपालिकाभित्र एउटा उपयुक्त ठाउँ चाहिँ पहिचान भइसकेको छ। त्यसमा नगरपालिकाले उपमहानगरपालिकाले निर्णय पनि गरिसकेको छ भने हामी त्यहाँ उहाँहरूलाई स्थानान्तरण गर्ने पक्षमा छौँ। त्यसै गरी बाँकी रहेको यदि सङ्ख्या पुगेन, त्यो जनसङ्ख्यालाई कभर गर्न सकिएन भनेदेखि कोलीमा अर्को ठाउँ पनि रहेको छ, त्यो पनि हामी आइडेन्टिफाई गरेका छौँ। भने पहिलो पक्ष त्यो बस्तीलाई स्थानान्तरण गरिसकेपछि अब त्यहाँ चाहिँ काम सुरु गर्न सकिने स्थिति छ, त्यसको लागि पहल गर्ने भएको छ। मलाई लाग्छ त्यसमा सबैले चाहिँ हातेमालो गर्नुपर्ने हुन्छ। त्यो बस्ती स्थानान्तरण गर्न करिब 4 अरब रुपियाँ सुरुमा चाहिने भनेर हामीले एक प्रकारले खाका पनि प्रस्तुत गरिसकेका छौँ। त्यो अनुसारको बजेट व्यवस्थापन हुन सक्यो भनेदेखि यही वर्ष चाहिँ त्यो स्थानान्तरणको काम अगाडि बढाउन सकिन्छ। अनि त्यसपछि जहाँसम्म जङ्गलका कुराहरू छ, रुख जङ्गलको असाध्यै धेरै चर्चा चल्यो, 24 लाख रुखहरू काट्ने, यो नकाटिकन हुँदैन भन्ने खालको प्रसङ्ग अनुसार यति धेरै रुख काट्दाखेरि चौपटै हुने भयो, बर्बादै हुने भयो, सारा चाहिँ वातावरणै तहस नहस हुने भयो भन्ने खालको ढङ्गले जुन कुराहरू थिए, त्यस्तो अवस्था चाहिँ स्थलगत ढङ्गले संसदीय समितिहरू सम्बन्धी हेरिरहँदाखेरि हामी सबैले हेर्दा त्यो अवस्था होइन। लाखभन्दा कमै रुख काटेर पनि काम अगाडि बढाउन सकिन्छ, टाँगिया बस्तीलाई आधार मानेर अगाडि बढ्नु भने। त्यसो गर्दा पहिलो चरणमा, प्रारम्भिक पहिलो चरणमा पहिलो रनवे र त्यसपछि बाहेक चाहिँ अर्को टर्मिनल बिल्डिङ बनाउनको निमित्त थोरै रुख काट्दाखेरि पनि अगाडि बढ्न सकिने। पछिल्लो अवस्थामा दोस्रो रनवे अनि आवश्यकता अनुसार तेस्रो रनवे बनाउनु पर्ने बेलामा रुखहरू काट्दै जाँदा त्यति बेला हामीले चाहिँ बाँकी रुख यो अहिलेको अवस्थादेखि नै प्लान्टेसन गऱ्यौँ भने रिप्लान्टेसन गरेको बिरुवाहरूले पनि त्यो चाहिँ क्षतिपूर्ति गर्दै गएको अवस्था हुन्छ। र सँगै के हुन्छ भने त्यो अब जुन एयरपोर्ट एरियाको झन्डै चाहिँ 60% भाग त भूभाग त चाहिँ ग्रिनरी नै रहन्छ। टोटल एरियाको 60% त ग्रिनरी रहन्छ। एउटा रनवे बनाउँदाखेरि हामी चाहिँ के गर्छौँ, 30 मिटर चौडा, 300 मिटर चौडा स्ट्रिप लिन्छौँ, त्यहाँ 60 मिटर मात्रै पिच हुन्छ। 300 मिटर चौडा स्ट्रिप लिँदा 60 मिटर पिच हुन्छ, बाँकी के हुन्छ, 80% त ग्रिन पार्ट रहन्छ। यसै गरी टर्मिनल बिल्डिङ बनाएको भाग र एप्रोनको एरियाभन्दा बाहेक अन्य भागमा त्यस्तै हिसाबले चाहिँ ठुलो पर्सेन्टेज जमिन चाहिँ के रहन्छ, ग्रिन नै रहन्छ, अग्लो रुखहरू नरहला। अनि त्यसभन्दा बाहेक चाहिँ ल्यान्डिङ गर्ने ठाउँहरूमा अग्लो रुखहरू कटाउनु पर्ला भने अरू भागहरूमा रुखहरू पनि बचाउन सकिन्छ। त्यसले गर्दा यो अहिले भयावह जुन देखाउन खोजिएको छ, भएको छ, मान्छेहरूले धेरै भयावह भनेका छन्, त्यस्तो अवस्था नआउने गरी न्यूनतम लसमा चाहिँ हामीले यो आयोजना अगाडि बढाउन सकिन्छ। त्यसैले यसको विकल्प खोज्ने खालका हल्लाहरू जुन चलेका छन्, त्यो कुरातर्फ चाहिँ हाम्रो भावना सोचाइ के भनेदेखि त्यसको विकल्प राज्यको विकल्प खोज्नु भनेको वास्तवमा चाहिँ विकासको निमित्त एक प्रकारले अवरोध सिर्जना गर्ने पनि अहिले हेरिरहँदाखेरि अब त्यो खालको उपयुक्त विकल्प पाउन पनि सकिँदैन। किनकि यसको निमित्त चाहिने जग्गाको लम्बाइ 8.5 किलोमिटर चाहिन्छ। पऱ्यो भने जग्गा 8.5 किलोमिटर लम्बाइको जग्गा, त्यही अनुसारको पछि पनि विस्तार गर्ने सम्भावना रहनु पर्यो। हामीले सोच्ने मेगा प्रोजेक्ट सोच्ने भनेको त 200, 300, 1000 वर्षसम्म लागि सोच्ने हो नि त, तत्कालको लागि सोच्ने होइन। काठमाडौँको विकल्प त सोच्ने होइन। काठमाडौँ एयरपोर्टको विकल्प सोचेर कुरा गऱ्यौँ भनेदेखि यहाँ गर्दै नगर्दा पनि भैरवा बनिसक्यो। यो त संसारकै राम्रा एयरपोर्ट मध्येको एयरपोर्ट बनाउने गरी जाने हो कि हामी बनाउन सक्दैनौँ? सिङ्गापुर जस्तो सानो देशले बनाएपछि कि हामी त्यो खालको बनाउन सक्दैनौँ? संसारमा अरूसँग कम्पिट गर्न सक्ने हामी बनाउन सक्दैनौँ? हाम्रो भावना के हो, सोचाइ के हो? हामी के सोचिरहेका छौँ? आफूलाई चाहिँ आफूलाई कमजोर ठान्दै हामी यत्रो हौँ भन्ने खालको कल्पना गर्ने हो भनेदेखि सानोमा सीमित हौँ। संसारका भावी दिनमा 100 वर्ष, 50, 100, 100, 200 वर्ष हामीले पनि त्यो खालको प्रतिस्पर्धा गर्ने लेभलमा पुगौँला नि त। त्यो किसिमको अहिले पूर्व तयारी गर्नु पर्यो। अहिले त्यो खालको चाहिँ अलिक लङ टर्म भिजन राखेर चाहिँ त्यो एरिया सेक्योर गर्नु पर्यो, त्यहाँ काम गर्दै जानु पर्यो। यो हिसाबले चाहिँ त्यो ठाउँ छानिएको हो। त्यो ठाउँ छान्न पनि फेरि आजभन्दा झन्डै 25 वर्ष अगाडि अनबायसली, बस कुनै राजनीतिक प्रभाव पनि होइन, कुनै ठाउँको प्रभाव पनि, त्यो खालको ढङ्गले एउटा संस्थाले चाहिँ त्यो अध्ययन गर्दाखेरि आफ्ना आफ्ना ठाउँहरू अध्ययन गर्दा सबभन्दा उपयुक्त ठाउँ यो भनेर ठहराइसकेको छ। त्यति बेला कुनै बाहेक छैन। 12-15वटा प्यारामिटर मैले हेरेको छ। सीमादेखि कति टाढा पर्ने, सीमाभन्दा अलिकति टाढा पनि हुनु पर्यो, पहाडसँगको सम्बन्ध कति टाढा छ, पहाड कति टाढा छ, एप्रोच कतिको क्लियर छ, भूभाग कस्तो छ, अनि राजधानीदेखिको जनसङ्ख्या पनि चाहियो, त्यसको नजिक जनसङ्ख्या पनि चाहियो। यी सबै कुराहरू हेर्दाखेरि सबभन्दा बढी उपयुक्त ठाउँ यो हो भनेर चाहिँ ठहर्याएको, अनबायसली ठहर्याएको ठाउँ हो। अब त्यसलाई विभिन्न किसिमले योभन्दा अर्को ठिक भन्नु हामी थाल्यो भने के हुन्छ, अध्ययनै गर्न हामीलाई लामो समय लाग्ने कुरो स्थिति हुन्छ। यसले गर्दा के हुन्छ, यस्ता प्रोजेक्ट थोरै वर्ष पछाडि धकेलिन्छ। मानौँ उदाहरणको निमित्त हामीले अरुण थर्ड यदि विवाद नउठाएको आज बनिसकेका पनि हुन्थ्यो।
हामी अहिले जुन लोड सेडिङको कुरा गरिरहेको छौँ, हामीले भोग्न पर्ने अवस्था हुन्थ्यो, धेरै पहिले नै हामी त्यो मुक्त भइसकेका हुन्थ्यौँ। हामीले हाम्रै विवादको कारणले गर्दा हामीले अहिले अरू खर्च पछाडि धकेल्यौँ। त्यस्तै गरी यो आयोजना विभिन्न कुराहरू निकालेर पछाडि धकेल्नु, बीसौँ वर्षहरू पछाडि धकेलिन सक्छ। अहिले 20 वर्ष भइ नै सक्यो। अब यो अगाडि बढ्न थालेको बेला फेरि इस्युहरू उठाएर हामीले यसलाई धकेल्यौँ भनेदेखि वास्तवमा मुलुकलाई बर्बादीमा लैजाने खालको सोच भित्रै त्यो सोचहरू पर्न आउँछ। यसैले जुन विकल्प छ, विकल्प प्रस्तुत गरिएका ठाउँहरूलाई पनि त्यही जग्गा डेभलप गर्न सकिन्छ। सम्भावना छन्। पर्ने जुन सुक्खा हुन्छ, बाढी आउँछ भन्ने जुन कुरा छ, दुईटै कुरा मिनिमाइज गर्न सकिन्छ। सुक्खालाई पनि नियन्त्रण गर्न सकिन्छ, सुक्खाको उल्टो चाहिँ त्यसलाई पानीको व्यवस्थापन गर्न सक्ने सम्भावना रहन्छ, बाढीलाई कन्ट्रोल गर्न सकिन्छ। अब त्योभन्दा बढी के, बाढीलाई बढ्ने जुन भइरहेको बाढीलाई कन्ट्रोल गर्न सक्ने व्यवस्थापन त्यहाँ गर्न सकिन्छ। सुक्खा हुने कुरालाई सुक्खा हुनु बढ्ने होइन, सुक्खालाई घटाउन सकिन्छ। त्यो कुन ठाउँ छ भने त्यो पनि व्यवस्थापन गर्न सकिन्छ। भने सबै प्रकारका कुराहरूलाई सम्बोधन र त्यसको व्यवस्थापन गर्न सकिने भएपछि अनि कहाँनिर अप्ठ्यारो रह्यो त? त्यसले गर्दा यी सबै कुरा मिलेर गर्दाखेरि सम्भव छ र सजिलो पनि छ। अब अप्ठ्यारो अवस्था पनि छैन। यस्तो बेलामा यसमा चाहिँ अनावश्यक खालका चाहिँ धेरै अनावश्यक भन्दा उहाँलाई कतिपय आफ्नो तर्फबाट भन्दा ठिकै लाग्ला, तर अब के भनेदेखि अब यसमा त्यो कुराबाट चाहिँ यो रोकिने अवस्था गयो, अनावश्यक हुने खालको स्थिति हुन्छ त्यस्ता तर्कहरू चाहिँ। त्यसले गर्दा त्यसको मिनिमम क्षय हुने गरी चाहिँ सुझाव दिउँ, लागि परौँ, सबै बसेर काम गर्ने हो नि त। आयोजना भनेको आयोजना सीमित मान्छे बसेर काम गर्ने, काम गर्ने बेला पनि सबै सहकार्य गर्ने हो। अर्को चारवटा रनवे भएको एयरपोर्टमा सुरु गर्नुभएको छ, गरेका छन्, टर्कीका जनताहरू गरिरहेको छन्। त्यहाँको राष्ट्रपतिले त्यो एयरपोर्ट उद्घाटन गर्ने पहिलो रनवे गर्दाखेरि चाहिँ हामीले यो संसारलाई उत्कृष्ट उपहार दिँदैछौँ भने, संसारलाई, देशको लागि होइन, संसारलाई उत्कृष्ट उपहार हामी दिँदैछौँ भनिरहेका छौँ। त्यसै नै हामीले पनि संसारलाई उत्कृष्ट उपहार दिन सक्ने गरी यो एयरपोर्ट बनाउनुपर्छ भन्ने कुरामा आग्रह गर्दै यी सबै कुराहरू टुङ्गो नलागेका कुरामा विवाद उठ्ने गरी हामीले अहिले केही कुरा नभनौँ होइन। पहिलो कुरो त के भने यहाँले भनेको टाँगिया बस्तीको व्यवस्थापन गर्न त्यहाँ करिब 1500 घर परिवार छ, तिनलाई व्यवस्थापन गर्न सकिने गरी हामीले यो जग्गा जमिन कुरा गऱ्यौँ नि, त्यो व्यवस्थापन गर्दैछौँ। 1500 घर परिवार, 1476 घर परिवारको उहाँले चाहिँ डाटा पेस गर्नुभएको छ। 1439 चाहिँ हामीसँग पहिले यहाँ त्योभन्दा अहिले बनाएको अहिलेको डाटामा 39 छ भने अहिले 76 उहाँले भन्नुभएको छ। जे होस्, यथार्थ हामी त्यो छानबिन गरौँ भने पछि गरौँला, गर्ने करिब हाराहारी 1500 घर परिवारलाई हामीले यहाँ व्यवस्थापन गर्नुपर्ने रहन्छ। त्यो गर्छौँ नै, त्यो हामी सक्षम छौँ, गर्न सक्छौँ, त्यो हामीले सोचे अनुसार अगाडि बढ्दाखेरि। दोस्रो, अब यो जहाँ कन्सल्टेन्टहरू नियुक्त गर्ने कुरो, डिपिआर बनाउने कन्सल्टेन्ट साइटमा छिटोभन्दा छिटो आउनु पऱ्यो भन्ने मेरो भनाइ हो। मैले पनि त्यही भनिरहेको छु। यथासम्भव छिटो त्यसको चाहिँ डकुमेन्ट इभ्यालुएसन भइरहेको छ, इभ्यालुएसन गरेर कसलाई दिनुपर्ने हो उसलाई अवार्ड गरेर फिल्डमा पठाउँ, अब गर्नुपर्ने काम त्यो हो। त्यसपछि टाँगिया बस्तीलाई म्यानेज गर्नको लागि चाहिँ त्यसको लागि पैसाको व्यवस्था गरौँ, बजेटको व्यवस्था गरौँ, यी दुईवटा कुरा महत्त्वपूर्ण छ। त्यसैले त्यो काम सम्भवतः केही समयभित्र होला। यसमा यहाँहरूले सम्बन्धित निकायमा पनि प्रश्न गर्नु होला, किन हो त्यो मान्छेलाई पठाउनुको लागि छिटो पठाउँ, के त्यसको इभ्यालुएसन गर्नुपर्ने काम छ, छिटो इभ्यालुएसन गरेर टुङ्ग्याउँ। छवटा कम्पनीले दरखास्त हालिरहेको छ भनेदेखि त्यसमध्ये एउटा कुन चाहिँ आउने हो त, आउने छिटो फिल्डमा आइदियो भनेदेखि हामीलाई अन्यलता पनि अट्छ, काम पनि अगाडि बढ्छ। डिपिआर बनाउनको निमित्त अरूभन्दा सजिलो प्रोजेक्ट पनि हो, किनभने यसको एरिया सीमित हुन्छ नि त। रोडको भने धेरै लामो समयसम्म सर्वे गर्नु डुल्नु पर्यो, यसको जति एरिया छ थोरै बाउन्ड्रीभित्र चाहिँ सबैको अध्ययन गर्नु पाउने, त्यही बसेर काम गर्न सकिने स्थिति भएको कारण डिपिआर छिटै तयार हुने सम्भावना म देखिरहेको छु। त्यसो गर्दा डिपिआर पनि बन्ने, बजेट व्यवस्था पनि हुने र आउने आर्थिक वर्षबाट कामले गति लिन सक्ने स्थिति बन्छ।
कति यसको 2600 कति हेक्टर यसको?
यसको टोटल 8000 हेक्टर, 8000 हेक्टर, त्यो 8000।